नमो बुद्धाय। कार्यक्रम सम्बोधी मार्ग हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत अनि न्यानो अभिवादन म मिङमा लामाको तर्फबाट। यो कार्यक्रम प्रत्येक शनिबार प्रसारण हुने गर्दछ। हामीले यस कार्यक्रममा विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ श्री शंखबुद्ध लामाज्यू। उहाँसँग आज हामी विशेष गरी नमोबुद्ध क्षेत्र विकास समिति र बौद्ध धर्म ध्यान साधनाको उहाँको अनुभवबारे पनि हामी कुराकानी गर्दछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ नमोबुद्ध क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्छ। उहाँले 2030 सालदेखि अनवरत रूपमा बौद्ध धर्मको ध्यान साधना गर्दै आउनुभएको छ। त्यसैगरी उहाँले काल्पा लुर्गुई छोइताम मणि गुम्बा नामक पुस्तक पनि प्रकाशन गर्नुभएको छ। त्यसैगरी उहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भई करिब 65,000 मानिसलाई स्वस्थ खानेपानीको व्यवस्थापन गर्नुभएको छ। साथै 700 भन्दा बढी विपन्न परिवारलाई निजी आवास निर्माण गरी हस्तान्तरण गर्नुभएको छ। साथै उहाँले बौद्ध धर्मको ध्यान साधना गर्दै विभिन्न बौद्ध दर्शन धर्म सङ्घ संस्थामा आबद्ध भएर बौद्ध दर्शनलाई समाजमा प्रवर्धन पनि गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत गर्नु।
धन्यवाद मिङमाजी। धन्यवाद मिङमाजी।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि पहिला चाहिँ सामाजिक संस्थामै बढी केन्द्रित हुन्थेँ, अहिले चाहिँ भर्खरै यो अस्तिको वैशाख 16 गते नमोबुद्ध क्षेत्र विकास समितिको बागमती प्रदेश सरकारले मलाई नियुक्ति गर्नुभयो।
हजुर,
त्यस पश्चात चाहिँ म नमोबुद्ध क्षेत्र विकास समितिको संस्थागत विकासको लागि लागि परेको छु।
तपाईँलाई एकदम हार्दिक बधाई दिन चाहन्छु, यो समितिको अध्यक्ष हुनुभएको छ होइन?
धन्यवाद।
हजुर, अनि यो वास्तवमा यो पहिला थिएन, अहिले भर्खरै हजुरले भने जस्तै गठन भएको भर्खर कति 4 महिना 3 महिना हुन लाग्यो होइन? अब यो संस्थाको खास उद्देश्य चाहिँ के हो होइन? यो नमोबुद्ध विकास क्षेत्र समिति भनेको छ होइन, यो के हो? यो संस्था सम्बन्धी जानकारी गराउनु न।
नेपालको बुद्धिज्म क्षेत्रको एउटा ऐतिहासिक पुरातात्विक क्षेत्रहरू जो छन्, बौद्धनाथ क्षेत्र विकास समिति, लुम्बिनी कोष विकास समिति जो छ, त्यस्तै एउटा नामाकरण भएको अहिले बागमती प्रदेश सरकारले गठन आदेश 2082 जारी गरी
हजुर हजुर,
भर्खरै 2083 वैशाख 10 गते मात्रै बागमती प्रदेश सरकारको मन्त्री परिषदको क्याबिनेटले मलाई अध्यक्षमा नियुक्ति गर्ने निर्णय गरी त्यो विभागीय मन्त्रालय संस्कृति तथा पर्यटन मन्त्रालयबाट भर्खरै भन्दा हुन्छ यो 83 वैशाख 16 गते मात्र नियुक्ति भएको छ भनेपछि वैशाख जेठ असार भर्खर म 3 महिना भयो अध्यक्ष भएको।
3 महिना भयो।
हजुर,
हजुर हजुर। अब यो संस्थाको स्थापना सरकारी तौरबाटै भएको है। अनि यो विशेष गरी अब यो नमोबुद्ध क्षेत्र विकास समितिले चाहिँ अब त्यहाँको कस्तो के कुरालाई चाहिँ बढी फोकस गरेर चाहिँ होइन कार्य गर्ने योजना बनाउनु भएको छ? भर्खरै स्थापना भएको त्यस्तो योजनाहरू के होला तपाईँको?
यो चाहिँ नेपालको सन्दर्भमा जो लुम्बिनी विकास कोषको स्थापना भयो, बौद्धनाथ क्षेत्र विकास समिति 2053 सालमा स्थापना भएको देखिन्छ। भनेपछि नमोबुद्ध क्षेत्र विकास समिति चाहिँ अहिलेसम्म स्थापना गर्ने राज्यको ध्यान नपुग्या स्पष्ट हुन्छ। यो चाहिँ अहिले पहिला चाहिँ देश सङ्घीयतामा नगएको अवस्थामा, केन्द्रीकृत राज्य भएको अवस्थामा लुम्बिनी विकास कोष, बौद्धनाथ क्षेत्र विकास समिति सम्बन्धित मन्त्रालय पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतमा त्यसको मातहतमा हुने गर्दो रहेछ।
हजुर
देश सङ्घीयतामा गइसकेपछि प्रदेशहरू स्थापना भइसकेपछि अहिले चाहिँ सङ्घीय सरकारले सबै अधिकारहरू कुनै पनि संस्था गठन आदेश जारी गर्नु पर्दाखेरि चाहिँ प्रदेशले नै हेर्ने गरी अख्तियारी सबै प्रदेशले दिएको अवस्थामा बागमती प्रदेश सरकारले चाहिँ नमोबुद्ध क्षेत्र विकास समिति 2082 जारी गरेर त्यो गठन आदेश अनुसार अहिले नमोबुद्ध क्षेत्र विकास समिति स्थापना भएको छ। यो चाहिँ राज्यले पहिला नै हेर्नु पर्थ्यो, यो ढिला भएको हो।
हजुर हजुर
ढिला भए पनि यो संस्था चाहिँ स्थापना ढिला भए पनि अब संस्था पनि नयाँ, अध्यक्ष म पनि नयाँ छ, अहिले जिरोबाट सुरु गर्ने अवस्था छन्। यसलाई व्यवस्थित र संस्थागत गर्नलाई मेरो विगतको संस्था, सामाजिक संस्थाको अनुभवहरूलाई सँगालेर विद्वान वर्गहरूलाई समन्वय गरेर, विज्ञहरूले समन्वय गरेर, स्थानीय सबै बुद्धिजीवीहरूलाई समन्वय गरेर यसलाई व्यवस्थित र संस्थागत गर्ने मेरो योजना र लक्ष्य छ निमाजी।
सँगै। हजुर हजुर। यो नमोबुद्ध विकास क्षेत्र समिति भर्खर स्थापना भए पनि यो नमोबुद्ध भने चाहिँ अब हाम्रो यो बोधिसत्व होइन, महासत्वहरूले चाहिँ त्यहाँको कथाहरू धेरै छ। यसको ऐतिहासिकता, यसको धार्मिकताको बारेमा अलिकति जानकारी दिनु पर्यो।
यसमा चाहिँ म बुद्धिज्म क्षेत्रमा धेरै पढ्ने म विद्वान त होइन।
हजुर
मैले अघि पनि भने यो नमोबुद्धको बारेमा कल्पलहरू लतम भनेका म भनेर म आफैले नामाकरण गरेर 2040 सालमा, मेरो उमेर त्यतिखेर 20 वर्षको थियो, 2040 सालमा मैले एउटा किताब मरिनमा, त्यतिखेर मरिन खैरेसालमा लेख्ने मौका पाएको थिएँ, जसमा मलाई सहयोग गर्ने त्यहाँ स्थानीय साथीहरू धेरै अहिले कोही हुनुहुन्छ कोही हुनुहुन्न, पाएको थिएँ।
हजुर हजुर। प्रकाशन। हजुर हजुर हजुर
अहिले 2040 सालमा लेखेको पुस्तकलाई भएको क्षेत्रमा अहिले म आफै त्यहाँ अध्यक्ष हुँदाखेरि एउटा त मैले गौरव ठानेको छु, तर त्यसमा चुनौतीहरू पनि छ।
हजुर हजुर।
म त्यो चुनौतीलाई विविध रूपमा समन्वय सहकार्य गरेर राम्रो ढङ्गले लानेछु। र इतिहासमा भन्नुपर्दाखेरि नमोबुद्ध चाहिँ यो हामी चाहिँ अहिले हाम्रो बुद्ध सङ्घीय चौमदानले भगवान् बुद्धलाई चाहिँ आजभन्दा 2670 वर्षको
पहिले
यताकोलाई मात्रै हामीले हेर्ने गर्छौँ, हेर्छौँ।
हेर्छौँ।
त्यो बुद्धिज्म सेक्टरमा हेर्दाखेरि चाहिँ त्यसको इतिहासलाई चाहिँ पछाडिबाट फर्किँदा चाहिँ यो गौतम बुद्ध भगवान्ले जम्मा 1000 जन्म लिनुभएको योभन्दा पहिला 500 जुनी 500 पशु प्राणीमा, 500 मानव प्राणीमा, 500 मानव प्राणीको जन्ममध्ये 1000 जन्ममध्ये 999 जन्म चाहिँ पनौतीमा, जो त्यतिखेर एउटा राजा हुनुहुन्थ्यो, त्यसलाई सिंहदङ्ग्यालपो राजा भन्ने गर्दो रहेछ।
हजुर
सिंहदङ्ग्यालपो राजाको 3 भाइ छोरा रहेछ, ढा छेम्बो, ला छेम्बो, निङजे छेम्बो, 3 भाइ। त्यो 3 भाइ मध्येमा कान्छो गौतम बुद्ध बोधिसत्व, उहाँहरू तिनै भाइ वनमा एउटा परिक्रमा भनौँ न, यात्राको क्रममा वनमा जाँदाखेरि भन्ने चाहिँ मान्छेहरूले सिकार खेल्न भनिएको छ, वास्तवमा सिकार खेल्न होइन।
हजुर
उहाँहरू चाहिँ त्यहाँ फुल बगैँचाहरूको अवलोकन गर्न जानु हुँदाखेरि त्यहाँ यो त सबैले सुनेको थाहा भएको कथा हो, जो एउटा 5वटा डमरूको आमा दुध खुवाउन नसकेर मर्न खोजेको बघिनी थियो, त्यसको बिजोग हेरेर त्यसलाई कसरी बचाउने भनेर करुणा उत्पन्न भइसकेपछि भगवान्ले त्यो बाघलाई आफ्नो प्राणदान दिएर बचाएर उहाँ आफू चाहिँ प्राणदान दिनुभयो।
हजुर। बचायो।
त्यसको धर्मको फलले, त्यसको पुण्यको फलले चाहिँ 1000 जन्म चाहिँ लुम्बिनीमा शुद्धोधन राजा मायादेवी रानीको कोखमा जन्म लियो भन्ने जुन इतिहास ताजा छँदैछ। त्यो एउटा चाहिँ के चाहिँ मैले पढ्न मौका पाएको थियो भने यो लुम्बिनीको राजा शुद्धोधन र पनौतीको राजा पनि एउटै रहेछ।
मायादेवी र
त्यहाँको रानी
पनौतीको रानी पनि एउटै रहेछन्।
एउटै,
गौतम बुद्धको चाहिँ 500 जन्म लिँदाखेरि, मानव जन्म लिँदाखेरि 500 जन्ममै आमा त्यो एउटै रहेछन्, आमा बुवा एउटै रहेछन्।
आमा बुवा एउटै।
यसलाई इतिहासलाई बुझ्दाखेरि चाहिँ यो रूपमा रहेछन्। र जुन त्यो 5वटा डमरू छ बच्चा, त्यो चाहिँ पञ्चवर्गीय भिक्षु
हजुर, हो।
रहेछन्। यो भएको हुनाले यो गहिरेर हेर्दाखेरि चाहिँ बुद्धिज्म भन्ने चाहिँ यति गहिरेर यति जाँदो रहेछ, यति रहेछ कि त्यो पढ्दैखेरि ध्यान गर्दाखेरि त्यसरी आनन्दमय हुने, झन्झन आनन्द हुने, झन्झन आनन्द हुने, झन्झन आनन्द हुने। यो बुद्धिज्म भन्ने चिज चाहिँ जीवनको लागि नगरी नहुने धर्ममध्येको एउटा माध्यम रहेछ। यसको सिकाइ, यसको बुझाइ, यसको चाहिँ अभ्यासबाट चाहिँ हामी मानव प्राणीको दुःखहरूलाई चाहिँ पार गर्दै जतासुकै दुःख भयो भने पच्न सक्ने चाहिँ क्षमताको चाहिँ विकास गर्दछ यो धर्मले।
यो नमोबुद्ध क्षेत्रलाई नै विकास गर्नको लागि त्यहाँ भएको ऐतिहासिकतालाई नै उत्खनन गर्नलाई नै स्थापना भएको संस्था होइन। यसले चाहिँ बौद्ध धर्म दर्शन त्यहाँका प्रामाणिक चिजहरूलाई चाहिँ कतिको तपाईँले अब खोज अनुसन्धान गर्ने त्यस्तो केही सोच्नु भएको छ?
एकदम नानी, यो मिङमारजीले राम्रो प्रश्न गर्नुभयो। यो विषयमा चाहिँ एउटा नमोबुद्ध क्षेत्र विकास समितिले गर्नुपर्ने दायित्वहरू त्यहाँ धेरै छन्। तीमध्येमा जुन नमोबुद्ध चाहिँ अहिलेसम्म पनि विश्व सम्पदा सूचीमा सूचीकृत भएको देखिँदैन।
हजुर
विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि त्यसलाई हामी पहिला एउटा प्राथमिकता दिन्छौँ।
हजुर
त्यो सँगसँगै अहिले चाहिँ प्रदेश सरकारले कार्यालय सञ्चालन व्यवस्थापन भनेर केही बजेट विनियोजन गर्नुभएको छ र सम्पदा लिपि कक्ष सञ्चालनलाई पनि केही पैसा विनियोजन भएको छ।
हजुर
त्यहाँको चाहिँ अहिले सार्वजनिक शौचालय खाँचोहरू छन्, त्यसको लागि पनि केही पैसाहरू विनियोजन भएको छ। अब हामी जुन अहिले कार्यकारीको पदपूर्तिको लागि विज्ञापन भएको छ, अब यो आउने 12 गते चाहिँ उहाँहरूको प्रस्तुति आफ्नै क्षमतालाई प्रस्तुत गर्न लगाउँछ।
हजुर
त्यसभन्दा 18 गते हामी इन्टरभ्यू लिन्छौँ।
हजुर
त्यसपछि हामी रिजल्ट गरेर साउन 1 गतेबाट हामी कार्यकारी नियुक्ति गर्छौँ। त्यस पश्चात चाहिँ हामी नमोबुद्ध क्षेत्र विकास समिति एउटा गुरुयोजना तयार गर्छौँ।
हजुर
गुरुयोजनासँग चाहिँ डिपिआर तयार गर्छौँ। डिपिआर तयार गरेपछि त्यो विद्वानहरू नमोबुद्धलाई निस्वार्थी ढङ्गले के गर्नु भन्ने एउटा भावना बोकेको विद्वान बौद्ध विज्ञ हुनसक्छ, अन्य विज्ञ हुनसक्छ, विभिन्न विज्ञहरूलाई आमन्त्रित गरेर उहाँहरूलाई सहयोग मागेर हामी नमोबुद्ध क्षेत्र विकास समितिलाई एउटा जसरी बुद्धको विश्वमा एउटा सिद्धान्तको स्थापित भएको छ, त्यसैलाई अझ व्यवस्थित गर्नको लागि, अझ संस्थागत गर्नको लागि नमोबुद्ध क्षेत्र विकास समितिले डिपिआर तयार गर्नेछौँ।
हजुर
डिपिआर तयार गरेर हामी त्यो गुरुयोजना तयार गर्नेछौँ। गुरुयोजना तयार गरेर प्रदेश र सङ्घलाई हामी बहुवर्षीय योजनाको लागि हामी अनुरोध गर्नेछौँ। बहुवर्षीय योजनामा त्यो प्रोजेक्ट समावेश नभएसम्म नवबुद्धको विकास यो वर्षैपछि नेताको निकायले पैसा हालेर त्यो समयमा काम सम्पन्न नभएपछि फ्रिज हुने पैसाले त्यहाँ नमोबुद्ध क्षेत्रको व्यवस्थित विकास हुने सम्भावना अलिक कम छ। त्यसलाई अब हामी बहुवर्षीय योजनामा योजना समावेश गरेर यो नमोबुद्धको चाहिँ एउटा नमुना लायक सृजनशील काम, उदाहरणीय काम, जसलाई हेर्दाखेरि चाहिँ स्वदेशी जति हुन्छ विदेशीहरू आउँदा पनि नमोबुद्ध भनेको जस्तो नाम रहेछ उस्तै नै ठाउँ रहेछ भन्ने खालको सेवा दिने खालको, सेवा पुग्ने खालको हामी लागि पर्नेछौँ।
हजुर, यो अहिले अझ हुन त यो नमोबुद्धमा धेरै ठुलो गुम्बाहरू पनि छन्, त्यहाँ ध्यान साधनाहरू पनि गरिरहेको हामी देख्छौँ होइन। अनि अब त्यो कथा जातक कथामा भनेअनुसार धेरै मान्छेहरू त्यहाँ तीर्थस्थल तीर्थटन पनि गर्न गइरहेको हामी धेरै पाउँछौँ। अब त्यो उहाँहरूलाई चाहिँ त्यहाँ के के व्यवस्था हुनसक्छ, तपाईँको संस्थाहरूले अब त्यहाँ कस्तो संरचनाहरू चाहिँ बनाउँदाखेरि चाहिँ त्यहाँ व्यवस्थित हुने होला होइन, त्यस्तो केही अनुसन्धान गर्नुभएको छ कि? त्यहाँ त स्थानीय अहिले त अब के भयो भने सडक गरेर अलि नजिक पनि देखिएको छ देख्नु त, तर व्यवस्थित नहुन सक्छ, त्यो त ऐतिहासिक क्षेत्र हो। अब मेन फोकस चाहिँ अब तपाईँको अहिलेलाई चाहिँ अब के के छ त्यो संरचनाहरूदेखि लिएर गुरुयोजना जस्तै भनौँ न।
तत्काल नमोबुद्ध क्षेत्र विकास समितिको भर्खरै गठन भएको हुनाले संस्था पनि नयाँ, म पनि नयाँ भएको हुनाले त्यसलाई जिरोबाट सुरु गर्नुपर्ने हुन्छ।
नयाँ भएकोले
तर म त्यो संस्था पनि नयाँ, म अध्यक्ष नयाँ भए पनि नमोबुद्ध क्षेत्रको बारेमा म नमोबुद्धको बारेमा अनभिज्ञ छैन।
परिकल्पना छैन त्यो त। हजुर हजुर
म राम्रो बुद्ध छु। म स्थानीय सबै बुद्धिजीवीहरूलाई, स्थानीयहरूलाई समन्वय गरेर समझदारी गरेर मात्रै म काम गर्नेछु।
हजुर हजुर
नमोबुद्ध क्षेत्र विकास समिति गठन भएको चाहिँ त्यहाँ चाहिँ एउटा शक्ति प्रदर्शन गर्नलाई स्थापना भएको होइन, त्यहाँको विकास गर्नलाई भएको हो, सबैसँग समन्वय गर्नलाई स्थापना भएको हो।
हजुर हो, विकास गर्ने।
त्यो कसैको त्यो चाहिँ भइरहेको अहिले चाहिँ चिजलाई चाहिँ खोज्नलाई पनि गर्न खोजेको होइन। त्यो चाहिँ विशेष त छुट्टै त्यहाँको विकासको लागि नमोबुद्ध क्षेत्र विकास समिति बागमती प्रदेश सरकारले स्थापना गरेको हो। तत्काल त्यहाँ गर्नुपर्ने अब व्यवस्थित सार्वजनिक टोयलेटको आवश्यकहरू छन्, पार्किङको व्यवसायहरू गर्नुपर्ने छन्।
हजुर
अहिले माथि गुम्बामा त अहिले माथि गुम्बा ठङ्गु टासी छोलिङ गुम्बामा त ध्यान गर्ने ठाउँ जति पनि छ, तल ध्यान गर्ने ठाउँ छैन, तल ठाउँ छैन।
हजुर हो
अब ध्यान गर्ने भने चाहिँ माथि र तल भन्ने कुरा चित्त छुटाउने कुरो पनि भएन। तल पनि गुम्बै हो, तल पनि गुम्बै हो, मान्छेले जहाँ चाहन्छ त्यो हुन्छ।
हो हो
तर पर्यटन र धार्मिक यात्रा क्षेत्र पर्यटन भने चाहिँ मैले के पर्यटकहरू चाहिँ मैले के बुझाएको छु भने पर्यटक भनेको चाहिँ उसको खर्च गरेर हाम्रो गाउँको विज्ञापन गर्ने, हाम्रो गाउँको प्रचार गर्ने एउटा चाहिँ भोलिन्टियर व्यक्तित्व हो।
हो
किन खर्च उहाँहरूले लिएर आउँछ, हामीले राम्रो सेवा दिन सक्यो भने उहाँहरू चाहिँ राम्रो गीत गुणगान गाउँछ।
हो राम्रो। हजुर हो।
उहाँहरूले खर्च पैसा लिएर आउँछ, त्यहाँ खर्च गर्छ। उनीहरू चाहिँ भनेको चाहिँ पैसा लिएर आउने पाहुना हो। अब नमोबुद्धलाई चाहिँ अब केही वर्षपछि क्षेत्रीय विकास समिति आएको ठिक रहेछ, राम्रो गर्न खोज्यो, राम्रो गर्यो भन्ने कुरा चाहिँ स्थानीयले पनि, नमोबुद्ध नगरपालिकाले पनि, काभ्रे जिल्लाले पनि, बागमती प्रदेशले पनि, नेपाल सङ्घीय सरकारले पनि, छिमेकी देशले पनि र बुद्धिज्म भएको देश सबैले पनि नमोबुद्ध क्षेत्र चाहिँ बागमती प्रदेश सरकारले नमोबुद्ध क्षेत्र विकास समिति गठन गरेपछि यसको चाहिँ आमूल परिवर्तन भयो, चेन भयो। यसमा चाहिँ ध्यानमा, ज्ञानमा, विकासमा आमूल परिवर्तन भयो भन्ने खालको आभास दिनलाई हामी समितिहरू लागि पर्नेछौँ। यसमा सहयोगको, सबैको सहयोगको अपेक्षा छ र त्यो मैले मात्रै गरेर मैले मात्रै चाहेर हुँदैन, सबैको सहयोग भएन भने त सबैको सहयोग उत्तिकै चाहिन्छ। यो राम्रो कामको लागि सबैको सहयोग पनि हुन्छ। तर मलाई यति चाहिँ म विश्वास छ, म सक्छ राम्रो गर्छु, नराम्रो गर्दिनँ। क्षेत्रीय विकास समितिमा सेवा सुविधा पाउला के गरौँला भन्ने भन्दा पनि
आफूले चाहिँ
आफूले चाहिँ त्यहाँ केही त्याग देखाउन सक्छ कि आफू आफ्नो मृत्युपछि उहाँ संस्थापक अध्यक्ष भएर आएर नमोबुद्धलाई यति गरेर बुद्ध जन्मेको ठाउँ, बुद्धले प्राणदान गरेको ठाउँमा यस्तो राम्रो काम गर्यो भनेर चाहिँ मेरो मृत्युपछि पनि कसैले मेरो नाम निकाल्न सक्ने खालको प्रेरणा दिनलाई म मिहिनेत गर्छु मिङमाजी।
एकदम एकदम तपाईँको एकदम यो सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु होइन। अनि यो नमोबुद्ध अहिले हजुरको यति गुरुयोजना, यस्तो कस्तो राम्रो सोच, कस्तो योजनाहरू बन्दैछ, भर्खर स्थापना गर्यो, तपाईँको अझै पनि यो यो गर्छु भन्ने एउटा होइन दृढ एउटा धर्मप्रतिको आस्था, करुणा होइन, त्यो देखेर एकदम खुसी लाग्यो। र यो के हुन्छ भने यो अहिले त व्यवस्थित छ, आधुनिक समय आयो क्या यहाँ। अब हाम्रो जुन किसिमको पहिलाको त्यहाँको संरचना, त्यहाँको मात्रै नभनौँ, जुनसुकै ठाउँको ऐतिहासिक धार्मिक स्थलहरू चाहिँ यो आधुनिकताको कारण कति चिजहरू चाहिँ परिवर्तन हुँदै आइरहेको देख्छु कि। अनि कति चिजहरूलाई अब यो नामाकरण पनि अर्को अर्कै दिइरहेको हामी देख्छौँ। त्यो कुराहरूलाई अब तपाईँले यो नमोबुद्धमा रिसर्च गरेर होइन, अब एक्चुअल के हो भनेर चाहिँ पत्ता लगाउने चाहिँ एउटा वातावरण मिलोस्। अब त्यस्तो हुन त भर्खर गठन भएको, तपाईँहरूको भर्खर सञ्चालन हुँदैछ, त्यो अहिले नै यो हुन्छ भन्ने छैन, भविष्यमा यस्तोहरू चाहिँ नहोस् भन्ने चाहिँ अहिले तपाईँलाई सुझाव मात्रै हो।
धन्यवाद।
किनभने कति ठाउँमा चाहिँ मैले देखिरहेको छु, पहिला भगवान् बुद्धलाई अहिले विष्णु बनाइदिने होइन, कुराहरू पनि त्यस्तै त्यस्तै अनेकहरू आइरहेको छ।
हो,
र अब के छ भने तपाईँ नमोबुद्ध विकास क्षेत्रको मात्रै एउटा अध्यक्ष मात्रै नभएर तपाईँ एउटा बौद्ध धर्मको साधक पनि हुनुहुन्छ कि, विगत लामो समयदेखि साधक हुनुहुन्छ। अहिलेको यो बुद्ध धर्मलाई तपाईँले कसरी बुझ्नुभयो अनि ध्यान साधनाले हाम्रो जीवनमा कति परिवर्तन ल्याउँछ, के पाउनु भएको छ तपाईँको एक्सपिरियन्स?
कति राम्रो मार्मिक मलाई प्रश्न गर्नुभयो मिङमाजी तपाईँले। म बचपनदेखि झन्डै म 8-10 वर्षदेखि नै मैले सम्बोटा लिपि कक्षा सिकेको हो।
हजुर हजुर
मैले कख सिलाउने भनौँ न, कख घङ्गा सिलाउने गुरु मेरो घुएघरकै हुन्। मेरो कुनसाङ लामा मेरो गुम्बाको थार्पेलिङ गुम्बाको सानो सानो भन्छ, गुम्बा गोजु सानो दाइले मलाई, म करिब करिब 3 वर्ष जति म त्यहाँ पढेँ, सम्बोटा लिपि पढेँ।
हजुर हजुर हजुर
त्यतिखेर हाम्रो म गुरु पनि भयो, मेरो बुबा पनि भन्छ, सानोले मेरो ठुलोबा पनि भन्छ। उहाँले मलाई क्याप्टो हिक्याप भनेर सोल्दे फोवासम्म मलाई कुन्सामा राख्नुभयो। म कुन्सामा बसेँ। त्यसभन्दा पछि फेरि म अर्को गुरु लिएर फेरि म फेरि कुन्सामा बसेँ। भनेपछि म त्यतिखेर चाहिँ अब भर्खर युवा अवस्था, 12-15 वर्षको उमेरको अवस्था, त्यतिखेर चाहिँ अब धर्म भनेको चाहिँ घेवा गर्ने मात्रै हो क्यारे होइन, घेवा गर्नुपर्छ, लामाले चाहिँ घेवा गर्नुपर्छ, लामाको काम चाहिँ घेवा गर्ने भन्ने मात्रै थियो।
हजुर हजुर भन्ने हजुर
अब त्यतिखेर चाहिँ अब कानो आयो भने बौद्ध आउने, स्वयम्भू आउने, बौद्धलाई पनि गहिरो बुझेको, अहिलेको जस्तो बुझेको अवस्था थिएन, स्वयम्भूलाई अहिलेको जस्तो बुझेको अवस्था थिएन।
हजुर
त्यतिखेर चाहिँ हाम्रै गुरुहरूले चाहिँ हामी चाहिँ बौद्ध धर्म त हामी योल्मामा गएर सिकेर आएको, योल्मामा गएर सिकेर आएको भन्दै योल्मा भनेको कहाँ हो भन्ने सोचिरहेको थियो। योल्मा भनेको धेरै राम्रो ठाउँ रहेछ, यो योल्मामा पनि पुग्न सकेका भए हुन्थ्यो, योल्मा कहाँ हो भने योल्मा भनेको हेलोमलाई भन्दो रहेछ, पछि हेलोमलाई भन्दो रहेछ।
हजुर हजुर
अनि पछि करिब करिब 18-20 वर्ष जति पछि उमेर हुँदासम्म पछि मैले ग्याप हो, म अब कता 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 अब भयो, अब अलिकति सामाजिक काममा कति कति लाग्दा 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 धेरै ग्याप हो, धेरै ग्याप हो।
सामाजिक कार्यमा व्यस्त हुनुभएछ बिचमा। हजुर हजुर हजुर
अब अहिले गाउँमा चाहिँ म अहिले पनि मेरो गाउँमा चाहिँ मेरो बुबा हुनुहुन्न, पहिले बुबाले ठिकको काम गर्नुहुन्थ्यो।
हजुर हजुर
म बाहिर निस्किँदा जे होस्, म गाउँबाट बाहिर निस्किँदा चाहिँ मैले 4-5 जना भाइ बहिनीहरूलाई बोलाएर लामा अक्षर सिकाएर, मैले सिकाएर, मैले कख घङ्गा सिकाएर उनीहरूलाई लामा पढाएर गुरु खोजेर कुन्छाम राखेर उहाँहरूलाई कर्मकाण्डको काम गर्न सिक्न सकेसम्म गरेर उहाँहरूले जिम्मा दिएर मात्रै म बाहिर गएँ।
ए हजुर
बाहिर भन्नाले विदेश गएको होइन, सेरफेरमा गाउँमा हुँदा म पनि आउँथेँ। अहिले पनि गाउँमा चाहिँ बुबा अहिले हुन्न, स्वर्गवास हुनुभयो। अहिले पनि गाउँमा चाहिँ कर्मकाण्डमा मै जानुपर्छ, ठीमा मै बस्नुपर्छ।
ए हजुर
अहिले पनि ठीमा मैले गर्नुपर्छ, म नहुँदा त भाइबहिनीले गर्छ, तर म हुँदासम्म म ठीमा मै बस्नुपर्छ।
ए
अहिले चाहिँ मैले बुझेको धर्म भने चाहिँ विगतको र अहिलेको धर्म अलिक फरक रहेछ। मलाई यो मार्गमा ल्याइदिने, मलाई यो मार्गमा पुर्याइदिने मेरो श्रद्धेय गुरु डाक्टर कर्म साङ्बो मेरो श्रद्धेय गुरु हुनुहुन्छ। उहाँ गुरुसँग मेरो भेट भएर, उहाँसँग मेरो गुरु र चेलाको सम्बन्ध भएर म जुन 79 साल माघको 1 गतेबाट म समथ ध्यानमा प्रवेश भयो।
हजुर हजुर
अहिले पनि ध्यानमै छु। आज पनि विपश्यना ध्यानको अन्तिम स्टेप लिएर आएको, भर्खरै म गुरुकहाँ लिएर आएको।
हजुर हजुर
अहिले चाहिँ विगतमा चाहिँ म दुःखलाई लुकाएर सुख जति देखाएर हिँड्थेँ, अहिले चाहिँ म सुखलाई चाहिँ लुकाएर दुःख मात्रै देखाएर हिँड्छु। फरक त्यति छ।
होइन, त्यो त ठिकै हो, जबसम्म अनुभव गर्दैन तबसम्म चाहिँ थाहा हुँदैन भन्ने कुरा छ कि होइन।
हो
जुन पनि जुनसुकै सिकाइ भोगाई सबै कुरा देखेर मात्रै थाहा हुँदैन, त्यो त हामीले अनुमान मात्रै गर्ने भयो भन्ने कुरा हो।
हो
अनि जब तपाईँ अब अहिले ध्यान साधना ठिक होला, अब पहिला हाम्रो गाउँघरतिर त्यो त्यस्तै थियो, अहिले त अब तपाईँ भन्दा अलिक बाहिर आउनुभयो कि होइन? अनि यस्तो तपाईँमा भनौँ न, जस्तो ध्यान साधन गरिसकेपछि चाहिँ तपाईँ क्रोध मोह हुन्छ नि अर्को, त्योहरू चाहिँ कतिको आउँछ, के गर्नुहुन्छ त्यस्तो अवस्थामा तपाईँ?
आहा, कस्तो मलाई विगतमा कम्पिटिसन थियो, प्रतिस्पर्धा होइन।
हजुर हजुर
म पनि मलाई एकपटक सांसद हुनुपर्छ, सांसद भएर म मन्त्री हुनुपर्छ, मन्त्री भएर सबैले भन्दा म छुट्टै राम्रो काम गर्छु भन्ने मेरो पहिला सोच थियो।
हजुर
अहिले चाहिँ मलाई सांसद नभएको पनि मेरो भाग्य रहेछ, नभएकै ठिक भयो, मन्त्री नभएको पनि नभएको ठिक भयो।
हजुर
म चाहिँ के भाग्यले मलाई चाहिँ त्यसमा रोकेछ, म कति भाग्यमानी छु भन्ने चाहिँ मलाई अहिले एकपटक मलाई पार्टीमा यत्रो दुःख गरेँ मैले, यस्तो दुःख गर्यो, पार्टी भन्ने चिज चाहिँ यसो बेमानी हुँदो रहेछ, पक्षपात लियो, गुट लियो भन्ने खालको मलाई एकपटक आभास आउँथ्यो।
हजुर
मलाई एकदम मलाई आत्मग्लानि, म खिन्न हुन्थ्यो।
हजुर
मलाई जे जे भयो, म सांसद हुन नपाउनु, मैले मन्त्री हुन नपाउनु, त्यो चाहिँ मलाई म अभाग्य होइन, म दुर्भाग्य होइन, म सौभाग्य रहेछ, म सौभाग्य रहेछ।
हजुर
मलाई अहिले मेरो शत्रु भनेको कोही पनि छैन।
हजुर
मैले संसारमा शत्रु कोही पनि देखेको छैन। मेरो सबै मित्र मित्र हुनुहुन्छ, सबैको प्रगति भएको म देख्न चाहन्छु। म अहिले कसैले मलाई लातरी हाने पनि मलाई रिस भनेको मलाई हुँदै हुँदैन, लातरी हाने रिस पनि हुँदैन, मलाई रिस ढाब भन्ने कुरा छँदै छैन।
हजुर
मलाई अब म जस्तो यो रिसको समाप्ति चाहिँ सबैको होस्, सबैको समाप्ति होस्, सबैको यो चाहिँ सकेसम्म मात्रै होइन। एउटा म अलिकति यहाँ गहिराइमा कुरो गर्छु। अहिले विद्यालयहरूमा विद्यार्थी सङ्ख्या छैन गाउँमा।
हजुर हो।
पहिला गाउँ गाउँमा स्कुल थियो, भवन थिएन, विद्यार्थी पर्याप्त थियो। अहिले भवन मन्दिर जस्तो विद्यालय भवनहरू छन्, विद्यार्थी छैन। तपाईँ कारागारमा हेर्नुहोस् त, कारागारमा बन्दीहरू चाहिँ 100 जना क्षमता भएको ठाउँमा 500 जना क्षमता भएको, 100 जना क्षमता भएको ठाउँमा 500 जना जति चाहिँ बन्दीहरू बिचरा दुःख गरेर बस्नु पर्छ विभिन्न कारणले, कोही अपराध गरे होला, कोही फसेको होला।
ठाउँमा 500 जना चाहिँ बढी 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 भयो।
तर त्यो मान्छेहरू चाहिँ त्यो कष्ट बेहोर्नु पर्यो भने त राम्रो होइन, होइन? त्यो किन भयो त? त्यो बुद्धिज्ममा समयमा उनीहरू प्रवेश भएको भए, बुद्धि ज्ञान बुद्धिज्म सिकेको भए, बुद्धिज्ममा प्रवेश भएको भए, बुद्धिज्मको फलोअप गरे भए त्यहाँ जानु पर्ने थिएन नि।
भए हो
जीवन त त्यहाँ त बित्यो नि। त्यहाँ बसेको समय चाहिँ यहाँ पढ्न पाएको भए, त्यहाँ बसेको समय चाहिँ ध्यान गर्न पाएको भए कति राम्रो सिकायो अरे, कति संसार कति राम्रो हुन्थ्यो।
हो
म अहिले पनि भन्छु कि सबैले यो बुद्धिज्मलाई अनुसरण गरौँ। अदालतमा जाने समयहरू चाहिँ अब
धर्ममा
धर्ममा गरौँ। यो चाहिँ सबैलाई यो संसारमा यो चित्त हुँदो रहेछ, चित्त यो छ नि मनको चित्त, मनको चित्त यो मेरो त्यो चित्त हो, यो शत्रु भनेको चाहिँ मेरो चित्तमा छ भनेर यो चित्तलाई यो चिन्यो भनेदेखि उसले शत्रु कोही पनि देख्थेन। यो शत्रु भनेको कुरा चाहिँ यो हाम्रो मात्र यो आत्माले उत्पादन गरेको विषयवस्तु, शत्रु कोही पनि छैन, संसारमै शत्रु छैन।
हो हो
जति पनि यो इगले गर्दाखेरि, कम प्रतिस्पर्धाले गर्दाखेरि जति पनि यो विश्वयुद्ध भइरहेछन्, भर्खर अहिले चाहिँ अमेरिका र यो इराक इरान बिचको जुन द्वन्द्व युद्ध भयो, यसमा कति छेदविच्छेद भयो, कति नेपाली जनताले महँगी बेच्नु पर्यो।
हो नि।
त्यो तिनीहरूले बुद्धिज्म पढेको भए, बुद्धिज्ममा ध्यान गएको भए, होइन? यो बुद्धिज्म भनेको चाहिँ लडाइँ गरेर जित्ने चिज होइन, यो चाहिँ हारेर सिक्ने चिज हो। जहाँ हार छ त्यहाँनिर ज्ञान छ। यो प्रतिस्पर्धा र कम्पिटिसनले जाने भने चाहिँ यो नाश गर्ने चिज हो। तर बुद्धिज्म भने चाहिँ यो कथा सुनेर मात्रै होइन कि यसलाई अभ्यास गर्नुपर्छ।
अभ्यास गर।
अभ्यास नगरिकन चाहिँ यसमा गहिराइमा पुग्न सक्दैन।
हो, त्यो त मैले पनि फिल गरेको कुरा हो, किनभने अध्ययन मात्र छ, त्यो साधना भएन भने अनि के हो के हो भने जस्तो। अनि अहिले अब के छ भने युवाहरू होइन, तपाईँ त युवाहरूसँग हरेक मान्छेसँग कनेक्ट हुनुहुन्छ, जोसका साथ कार्य गर्दै आउनुभएको छ। यो युवाहरूमा चाहिँ विशेष गरी के भइदियो होस् भन्ने लाग्छ तपाईँलाई?
मलाई त यति डर लागिरहेछ कि यो जुन एउटा अहिलेको चाहिँ अनलाइनको फेसन आएको छ, यो मोबाइल जुन एउटा चाहिँ जो फेसबुकको छ, यसले गर्दा चाहिँ यो अब इतिहासहरू पनि नरहने भयो, इतिहासहरू नरहने भयो।
हजुर हजुर।
एउटा मान्छे त यो नेपाल अक्षर पनि अब मलाई त पछि पछि मान्छेले सिग्नेचर गर्न पनि त्यतिको राम्रो आउँदैन भन्ने डर भयो मलाई त, किनकि अब उसको सबै कुरा चाहिँ कपी गर्ने भयो, सबै गर्ने भयो, सबै कुरा कपी गर्ने भयो, मिहिनेत नगर्ने भयो, मिहिनेत नगर्ने, मिहिनेत सबै कुरा चाहिँ सेफमा राख्ने भयो। त्यो सेफ भने चाहिँ कुनै पनि बेला त्यो डिजिटल भने चाहिँ डिस्पोर्ट हुनसक्छ।
हो।
त्यो भयो भने त अन्धकार पनि। त्यो हुनाले यो चाहिँ यो युवाहरूलाई चाहिँ यो हामीले बौद्ध धर्ममा समायोजन गर्न सक्यो भने, उहाँहरूलाई बुद्धिज्मको ज्ञान दिन सक्यो भने, यो बुद्धिज्म सेक्टरमा चाहिँ युनिभर्सिटीमा यो उनीहरूलाई अध्ययन गर्न लगायो भने यसले चाहिँ एउटा देशले पनि फड्को मार्थ्यो, देशमा शान्ति पनि हुन्थ्यो, उहाँको पनि भविष्य एकदम उज्जवल हुन्थ्यो। मलाई सबैभन्दा पनि यो युवाहरू झन् जति पनि विदेशमा छ उहाँहरू त्यहाँ पुगेपछि उहाँहरूले चाहिँ बुद्ध धर्म ग्रहण गर्दैन, अनि उहाँहरूको चाहिँ भविष्य हामी एउटा विदेश बसेर एउटा घर बनाएर एउटा घर एउटा विदेश जाने भने चाहिँ एउटा नेपालमा घर बनाउनलाई हो, होइन? त्यो हेर्ने हो भने त्यो घर भने चाहिँ पहिला पहिला मलाई पनि लागेको थियो सहरमा एउटा घर बनाउनु पायो भने भन्ने हुन्थ्यो। पहिला म 18 वर्ष त म भाडामा बसेँ एउटै घरमा, 18 वर्ष एउटै घरमा बसेँ।
हजुर।
अर्को घर बनाएपछि म त्यो भाडाबाट सरेको। तर हिजो भाडामा बसेको जस्तो सजिलो अहिले घरमा बसेको छैन है।
छैन, फिल भयो।
जति भाडा आउँछ त्यो त त्यो घरमा खर्चै हुँदो रहेछ।
हजुर।
त्यो हुनाले यो चाहिँ यो मान्छेको आकाङ्क्षा रहेछ, घर चाहिने, के के चाहिने, के के चाहिने, केही पनि चाहिने। एउटा चाहिँ मात्रै साधक जीवन बिताएर एउटा चाहिँ ध्यानमा समर्पित हुन सक्यो भने त्यो ध्यान भन्ने चिज चाहिँ कसो रहेछ भने समय पनि भेट्दैन, त्यो हेरे पनि देख्दैन, तर वास्तवमा छ, तर वास्तवमा छ।
छ।
तर यसलाई बोध गरेर भेटाउनु पर्छ, भेट्छ त्यो। तर हेर्दाखेरि छैन, तर भेट्छ, तर छ त्यो, कहाँ छ, छ तर त्यो त्यसलाई चाहिँ मिहिनेत गरेर मात्रै भेट्छ।
हजुर।
त्यो चाहिँ समातेर भेट्ने चिज पनि होइन, त्यो अदृश्य चिज हो।
हजुर।
यो दृश्य, दृष्टि, अदृश्य, दृश्य, दृष्टि, अदृश्य, यो तिनवटा चिजलाई गहिरेर बुझ्ने हो भने यसले ध्यान साधना के हो भन्ने कुरा चाहिँ पहिचान हुन्छ। पहिचान भएपछि मलाई त अहिले एक दिन ध्यान गर्न पाएन भनेदेखि मलाई त अहिले त के पो बिर्स्यो जस्तो, कहाँ कहाँ बिर्स्यो हुन्छ। म त्यही भएर म कतैतिर म बासै बाँच्दिनँ, बासै बस्नु परे पनि त्यो ध्यान साधना गर्ने ठाउँ पायो भने म त्यहाँ जान्छु, नत्र मेरो त्यो बासै हुँदैन।
हजुर, तपाईँको एकदम ध्यान बौद्ध दर्शनप्रतिको एक प्रकारको त्यो बुझाइ बोध है एकदम राम्रो। नमोबुद्ध विकास क्षेत्र समितिको चाहिँ अब भविष्यको कस्तो हुने त्यहाँको होइन अब संरक्षणको कुराहरू चाहिँ धेरै चाहिँ सुन्न पाएँ, धेरै खुसी लाग्यो। अनि आगामी दिनहरूमा पनि हामीहरू यस विकास समितिकोमा के के भइरहेछ त्योहरू हामी हाम्रो यो टिभी मार्फत चाहिँ हामी जनमानसमा चाहिँ जानकारी दिने गर्ने नै छौँ। अब अन्त्यमा तपाईँलाई होइन मैले अब धेरै कुरा सोध्नु थियो होला, के होला, के भन्नु मन लागेको छ भने भन्न सक्नुहुन्छ।
मेरो नाम पनि शंखबुद्ध, नमोबुद्ध क्षेत्र विकास समितिको अध्यक्ष भएको 3 महिनामा नामै काफी बोधिमार्ग टेलिभिजनबाट जुन मलाई यो पहिलो मेरो अध्यक्ष भएर यो मेरो अन्तर्वार्ता पनि पहिलो हो। यसको लागि म सहभागी दिनुभएकोमा सम्बोधी मार्गलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आगामी दिनमा पनि यस्तै प्रस्तुति लिएर म आउन पाऊँ। सम्बोधी मार्ग र नमोबुद्ध क्षेत्र विकास समितिको एउटा रिलेसन समन्वय सहकार्य भइरहनेछ। म जहिले पनि मेरो कार्यकाल छउन्जेललाई पनि कार्यकाल सकिँदा पनि सम्बोधी मार्ग टेलिभिजनप्रति म हृदयदेखि नै म गहिरो ढङ्गले म नजिक रूपमा मैले हेरिरहनेछु। सम्बोधी मार्ग टेलिभिजन र नमोबुद्ध क्षेत्र विकास समितिको सहकार्य हुने सहकार्य भइरहनेछ। म यसको आज दशमी गुरु पद्मसम्भवको जन्मदिन पनि आजको दिनमा जो मलाई एउटा शुभ सायद शुभ दिनमा सौभाग्य दिनुभयो, यसका लागि मिङमारजी सम्बोधी मार्ग टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामी नमोबुद्ध क्षेत्र विकास समितिको अध्यक्ष श्री शंखबुद्ध लामाज्यूसँग नमोबुद्ध क्षेत्र विकास समितिको बारेमा र उहाँका बौद्ध धर्म दर्शन ध्यान साधनाको बारेमा केही चर्चा गऱ्यौँ। आशा छ यो कुराकानी हजुरलाई मन पर्नेछ र केही सन्देश दिनेछ। त्यसो भन्दै कार्यक्रमको समय सकिएको हुनाले आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।